मेरो आफ्नै लगानीमा यो बाटो खन्न पठाएको है साथीहरू। साथीहरू मेरो केबुल कार भयो, मेरो झोला खोल्छु। गाडी बाइक स्कुटर नै किन्न नसके पनि हाम्रो फुपूहरू 1 2 3 4 5 जना फुपू। खान पाउँछु भन्ने ठुलो आश छ साथी। खान नपाएर यही चक्लेट खाँदैछन् गुलियो। साथीहरू मह निकालिसक्यौँ हामीले। यो हो एक बाल्टी स्पर्श रस चुइएछ यसको मह। पनि होइन, म त कन्टिन्यू हेरेर पो खान पाएको।
म हेरेँ, खाइदिउ न त।
सिद्धो
अब त जारे।
Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म चाहिँ आज अलि हतारमा छु। म चाहिँ घर हिँडेको, यहाँ 5 बजिसक्यो। ऊ बहिनी स्टाइल पारिरहेछ नु फुक्सी चाहिँ पुरा। आमा चाहिँ ऊ उहाँ त्यो काट्दै। Bye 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 bye.
मेरो हालत छ।
यसी हालत थियो। म चाहिँ गएँ यहाँ। अनि दुईवटा झोला बोकेको चाहिँ अन्डा छ, यो खाँदै जाने बाटोमा म गएँ। अन्डा एक क्रेट। म भोलि साँझ आउँछु फेरि। म चाहिँ चलिएको साथीहरू, एकदम लेट भइराखेको छ है, त्यो भएर म चाहिँ अलिक छिटो छिटो जान्छु। म चाहिँ अस्ति अस्ति गइरहेको बाटोभन्दा अर्को बाटो जान्छु, किन भन्दा म चाहिँ त्यहाँदेखि तलको बाटो जान्थेँ। अनि त्यहाँ चाहिँ अब जेसिबीले बाटो खनेर बाटो चाहिँ माथि पुरा छ, त्यत्रो उकालो चढ्न पर्ने हुन्छ साथीहरू। त्यो भएर आज टाइम पनि छैन, हतारमै हुन्छ जस्तो लाग्छ। अनि मैले घरमा आउँछु भनेर पनि फोन गरेको छैन साथीहरू, एकछिनमा फोन गर्छु। बाटोमा ढिलो भयो भने चाहिँ लिन आउनु भन्छु नानीहरूलाई। अनि म चाहिँ चलिदिएको साथीहरू। अब मेरो घरतिरको माहौल हजुरहरूलाई देखाउने नै छु। यो भ्लग त्यति लामो नहोला, छोटो मिठो हेर्नु है त साथीहरू। गाह्रो भयो साथीहरू, पहिला पहिला हिँड्ने बाटो तेर्सै तेर्सै थियो। यो अर्को बाटो चाहिँ यस्तो ठाडो उकालो छ, यस्तो छ। त्यो भएर मलाई एकदम गाह्रो भएको छ। बस्न त हुन्थ्यो, तर रात पऱ्यो भने फेरि मलाई डर लाग्छ। त्यही भएर गाह्रो भए पनि विश्राम नलिकन हिँडेको छु। साथीहरू म चाहिँ गाउँदेखि यहाँ आइसकेँ। अहिले नयाँ बाटो माथिको बाटो आएको छु। मेरो गाउँ त्यहाँ हो। अनि यतादेखि ल्याएर यहाँ डोजरले बाटो चाहिँ बर्बाद बनाएको छ साथीहरू। अब चाहिँ मेरो घर जाने बाटोतिर नि गाडी गइसक्यो साथीहरू, जान्छ अब। हेर्नुहोस् यस्तो बनाएको छ नयाँ बाटो। सरर गाउँको भ्यू हेर्दै, जेलबाङको भ्यू हेर्दै गइन्छ अब होइन। फेरि मलाई यो सपना कति हिँडेर जाओस् भनेको होला। अनि फेरि म चाहिँ अलि धनाढ्य मान्छे परेँ, मेरो आफ्नै लगानीमा यो बाटो खन्न पठाएको है साथीहरू। कति मेरो खुट्टाले हिँड्दै जानु भनेर या यति पैसा फालिदिन्छु, यति करोड फालिदिन्छु, मेरो घर जाने बाटो बनाइदे हो भने अनि बनाइदिएछन् भनेर के भन्नु। अनि म चाहिँ यहाँ डाँडामा पुगिसकेँ। पहिलाको भन्दा कति फरक बाटो है। यो डाँडाको भ्यू पनि पुरा फरक भइसक्यो के साथीहरू, कति राम्रो। आहा, एकछिन यसरी फोटो खिच्छु। यहाँ चाहिँ कति राम्रो भ्यू है साथीहरू, साँच्चै भन्दाखेरि एकदम राम्रो भ्यू देखिन्छ। पहिला यो डाँडामा चाहिँ एकदम दामी थियो, बस्नलाई टक्क हरियो घाँसहरू हुने डाँडा थियो, तर यस्तो छ अहिले। ऊ यता आइसकेको छ। अनि यहाँदेखि सिधै फेरि पारी हाम्रो गाउँ देखिन्छ। यहाँबाट देखिन्छ देखिनु, म ट्राई गर्छु। अलिअलि देखिँदो रहेछ हाम्रो गाउँ। अनि सिलिचोरबाट आउने बाटो यता भइहाल्यो, यता। अनि यता चाहिँ हाम्रो घर जाने बाटो हो। तर बाटो निकै राम्रो बनाएको छ। अब पहाडतिरको बाटो यस्तै त हो नि, फेरि पानी पर्छ होला बर्खामा होइन, फेरि भट्किन्छ होला। अब बिस्तारै बिस्तारै फेरि राम्रो हुँदै जाला होइन साथीहरू।
मलाई बाटो अझै दिएको छैन साथीहरू, यस्तो छ हालत। ओ my God साथीहरू, अबि बस्ने बस्ने मेरो केबुल कार ल भयो। अबि साथीहरू मेरो केबुल कार। ए हजुर भयो, मेरो झोला खोज्यो। Thank you. लामा थियो है। अँ तर बन्द गुडिङ गुडिङ किने म ने बोला निको जा आउने। ए पाला पाला बोको जाब। साथीहरू म चाहिँ जेसिबीलाई छोडेर आइसकेँ। एकछिन जेसिबीले अब यस्तो केबल कारमा चढेको फिल भयो है साथीहरू, माथि चढेर आइदिएको म चाहिँ। अनि thank you जेसिबीको चालक सहचालक अनि मामा पनि हुनुहुन्छ त्यहाँ। यहाँ चाहिँ यतिकै पनि बाटो डरलाग्दो छ कि सानो तल पुरा भिरै भिर छ। म चाहिँ यता कुनाबाट हिँड्दैछु। तल त यस्तो छ नि साथीहरू, यस्तो छ, त्यो भएर म चाहिँ यहाँ कुना कुनाबाट हिँड्दैछु। अब के गर्नु, तल हो खास बाटो देखिन्छ कि देखिन देखाइदिन्छु। ऊ त्यहाँनिर ओ देखिने रहेछ, कहाँ बाटो हो त्यहाँनिर सानो बाटो त्यो हो कि मेरो घर जाने। यसरी यहाँ पुग्न पर्छ। यहाँ चाहिँ उता गाउँ हुँदाखेरि उकालो निस्किन पर्छ, यहाँदेखि त्यसो त्यसो यस्तो छ तल भिर। त्यो भएर ओ my God डर लाग्यो। अब ठुलो बाटो भयो भने चाहिँ गाडी बाइक स्कुटर नै किन्न नसके पनि अलि मजाले हिँड्न पाइन्छ नि त होइन खुल्ला बाटोमा। त्यही हो साथीहरू, म चाहिँ गएँ घरमा। म जेसिबीले अडाइरहेको छ, म चाहिँ अलिक ढिलो आउँछु होला भनेर फोन पनि गरिसकेँ साथीहरू। म चाहिँ अब चलिएको है साथीहरू, यहाँ ढिलो हुन्छ, बाटो हेरेर हिँड्न पर्छ यो भिरमा चाहिँ। त्यो भएर भिडियो अन्तिमसम्म हेर्दै गर्नु, म घरको माहौलहरूको फेरि छँदैछु है साथीहरू। रात पर्न आँटिसक्यो। म चाहिँ यो बाटो यो झोला बोकेर यो बाटो चाहिँ आएको छैन। यो बाटोदेखि मेरो घर जाने बाटो पनि थाहा छैन, अहिले खोज्दै जान्छु। मेरो घर चाहिँ त्यही डाँडामा डाँडानिर छ। अब हिँड्दै हिँड्दै जान्छु, कहाँ पुग्छु है साथीहरू। यो बाटो जहाँसम्म जान्छ नछोडिकन जान्छु। अब बाटो छुट्यो भने खत्तम हो गयो। घरमा आइसकेँ साथीहरू, म चाहिँ यही हो मेरो दरबार। म चाहिँ घरमा आइपुगेँ है साथीहरू। ओ यहाँ पनि रहेछ त कुकुर। लास्ट डर लाग्छ कुकुर देखेर। कुकुर। हेलो मिसन राजु, पढ्न लागेको हो बुबु? करलाङा चे हो काक चे सिंगाले फेरि हुडे के नि। ए नजासी रे मंगल। साथीहरू अहिले चाहिँ 5 बजेर 49 मिनट गएको छ। हामी चाहिँ 4 बजे नै उठियो। अनि अब चाहिँ जोत्न जानु लाग्यो फेरि झोला बोकेर बिउ बोकेर चाहिँ फोडेछन्। म कहाँबाट जाऊँ अगाडि? ए म पनि जाने हो, जाऊँ। ऊ अगाडि मिस्टर राजुले चाहिँ यति बोकेछ, म पनि बोकिरहेको छु साथीहरू। मल रानी ल्याउरी पनि त लाग्ने नै के मल रानीको छ। अनि हामी चाहिँ अब जोत्न जानु लाग्यो है साथीहरू।
फुपूहरूले के देखाउने भन्नुहुन्छ?
अन्त फेरि फर्की जाबो भन्छ त नौ गर्न हेर।
के गर्दिन त?
के गर्दिन त?
अनि
नानी पाउनेले उहाँले देखान्छन् राम्रो अघि देखाएको बाबु।
त्यो साह्रो भित्र खुरुक्क चेक गर्छ, अन्त त्योबाट बल्ल यहाँ चेक गर्नुपर्छ। त्यो भित्र तिम्रो लागि हो हाम्रो लागि हो भने हक्लालो त त्यहाँ बाहिर, अनि फेरि भित्र गएको त हो।
लाज मर्नु बनाउँछ क्या
के लाज?
भिडियो हाल्यो भने
हो र। यहाँ राम्रो झन् बोल्नुहुन्छ आजकल।
यो भिडियो हालेपछि हेर्नुहुन्छ उताबाट सबैले हेर्छन् के यो हाल्यो भने फेसबुकमा।
फेरि यहाँ जानुभयो खाने झन् भन्नान्।
कोही यतैबाट कोही उतैबाट गर्नु।
बागिन होङ्गिन गोना ए रि ओहो
ए छोक्रा ए लौ अलिक लौ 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 पानी
नौलाम गरङ सन र कफुबो।
एउटा 60 वर्ष ए 70 कि कति वर्ष पुगेको निस्केको रे भन्दै हान्डो बाहारी ओ क्यान्सर
के कहाँ र
उता यहाँ के यसमा
ए खै त
एकजना निस्केको थियो रे कि 70 कि 60 कति पुगेकोले।
अन्त फेरि 75 पनि नआइदिन्छ अन्त उहाँ चाहिँ कहाँ गर्ने र गाह्रो हुन्छ भन्ने कुरा।
सिरका पताल के म देवरे गराउँछन् कहाँ पड्डिन त। मंगलीला फेरि बान्जराए म कटाएले हाय। हाम्रो फुपूहरू 1 2 3 4 5 जना फुपू, 2 जना बुहारी, एउटा नातिनी। हामी काम गरेर थाकिसकेछौँ साथीहरू, पसिना आइसकेछ हाम्रो म्याडमको।
यहाँ
को साथी र? ए कता ngaduha hung hon ngaduha मा
अब त नि जारे गर्नु जेरो अल्छी कि बाजा जा मालिक आहनले मरो
या करे जाता सन
करे जाता छनि नाद्रालाई कटा चाहिँ डेढ सौ आङ जे मरो।
ए आ नल्लेल आजेको रिसम उठी जा म कतला
चार उठाउने हल्लो।
जेटी पाला हुडेम आका आ रिस उठी जा। खेत जोतेर आइसक्यौँ साथीहरू, अब खाना के कस्तो छ हेर्नुपर्छ। साथीहरू खेत जोतेर आएर पनि खाना पकाएर खाएर पनि मैले यति काम भ्याइसकेँ है साथीहरू, घर लिप्ने काम भ्याइसकेँ। यस्तो छ हालत बडा आम्लाको। अनि त्यहाँ चाहिँ बाजे बस्नु भएको छ, चाहिँ घर लिपेर नै सकाइसकेँ। घर लिपेर सकाइसकेपछि अब चाहिँ म गहुँ काट्न जानु लागेको है साथीहरू, यो बढाएर सक्छु, त्यसपछि गहुँ काट्न जान्छु। अझै फेरि जेलबाङ फर्किनु छ। म चाहिँ गहुँ काट्न निस्किसकेँ है साथीहरू, घर लिपेर सफा बनाएर भ्याइसकेँ। अब चाहिँ गहुँ काट्नु छ साथीहरू, म गइहालेँ। ल है साथीहरू, म आएँ मेरो गाउँको बारीमा। मलाई चाहिँ गाउँको पाटा पनि बारी पनि थाहा थिएन, यहाँ फुपूले सिकाउनु भयो, माथि हुनुहुन्छ फुपू, त्यहाँले सिकाउनु भएर थाहा पाएँ यहाँनिर काट्नु पर्ने रहेछ। मैले चाहिँ यो चाहिँ अस्ति नानीले काटिसकेको रहेछ यति, अनि मैले चाहिँ यति काट्नु छ है साथीहरू। अनि म चाहिँ छिटो छिटो काम गर्छु। त्यहाँ चाहिँ जेसिबी छ साथीहरू, त्यहाँ आइपुग्यो है साथीहरू जेसिबी। हाम्रो गाउँ आउने बाटो खन्दैछ। म साँझ जाने चाहिँ त्यही बाटो हो, उता जाने। सो साँझ चाहिँ म जानुपर्ने हुन्छ जेलबाङ, त्यो भएर म चाहिँ एकदम छिटो छिटो काम गर्छु साथीहरू। साथीहरू पानी पर्यो पर्यो उता जेलबाङतिर साह्रो पानी पर्यो, यस्तो कालो बादल छ। अनि यता छु म चाहिँ गहुँ काटेर पनि आइसकेँ। अनि पानी चाहिँ एकदम धेरै पर्यो, अरू सबै गोठालो कस्तो हो। अनि त्यस पछाडि म चाहिँ गहुँ काटेको, अब चाहिँ जेलबाङतिर जान्छु होला भनेको त पानी पर्यो। 3:30 हुँदैछ, 3:30 टाइम चाहिँ, तर पानीले चाहिँ अँध्यारो रात परिसक्यो, अँध्यारो भयो। साथीहरू तातो तातो दुध, तातो तातो दुध खाएर जेलबाङ दौडिन्छु। Bye Bye bye.
Bye bye.
खै Raju, Raju bye bye bye. म गएँ है, म फेरि पर्सि पठाइदिन्छु मेटाउने र कटर है। मङ्गली म गएँ है, बाई।
एकछिन।
खै ए चेन खुल्नु लाग्छ ल, thank you, bye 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 bye.
Bye bye.
म फेरि आउँछु है।
यहाँ माथिबाट
अँ माथिबाट जान्छु, तल बाटो
तलबाट डुङ्गा पुग्छ।
अँ छैन बाटो, म माथिदेखि जान्छु, ऊ त्यो डोजर हुने पुग्छु। अनि डोजरले मलाई उसको खन्नेमा बसालेर उता पुर्याइदिन्छ। म गएँ है। म चाहिँ साथीहरू अब घर जान लागेको, ए जेलबाङ जान लागेको। अब चाहिँ यहीँदेखि उकालो जानुपर्ने हुन्छ त्यहाँ माथि। पहिला तेर्सै तेर्सै थियो, अहिले चाहिँ जेसिबीले बाटो खन्दैछ नि त हाम्रो गाउँमा आउने, त्यो भएर बाटो बिग्रिसक्यो। अनि म माथिबाट जान लाग्छु है साथीहरू। पानी पनि पर्दैछ अलिअलि, धेरै त परेको छैन, थोरै थोरै। अगाडि चाहिँ धेरै परेको थियो। म चाहिँ बिच बाटोमा आइसकेँ साथीहरू, अनि पानी पनि रोकिसक्यो। छाता हातमा उचालेको छु। अनि जहाँनिर मलाई डर लाग्छ त्यहाँनिर भिडियो ओपन गरेको छु साथीहरू, हजुरहरूले मलाई देख्नुहोस् भनेर। यहाँ पनि डर लाग्छ साथीहरू, यत्रो डर लाग्दो अँध्यारो खोला छ नि त, यस्तो खोला छ, यस्तो अँध्यारो खोलामा हिजो त रात परेको थियो है, फेरि पानी परेको थियो। हिजो यता आउँदा रात परेको थियो साथीहरू। अनि मलाई चाहिँ मेरो यो भिडियोमा अगाडि देख्नुभयो होला म रोएको भिडियो, मलाई ओभर डर लागेर रोएको है साथीहरू यहाँनिर। अनि ए यहाँनिर होइन कि हिजो क्यामेरामा उज्यालै देखे पनि अँध्यारो भएको थियो, त्यो भएर डर लागेर एक्लै बसेर रोइरहेको कि म फेरि अहिले सम्झिँदा त लाजै लाग्छ भन्यो। अनि म फेरि लास्टै डर छेरुवा मान्छे हो।
गुरुजी
गुरुजी चाहिँ यहाँ डान्स गर्दै हुनुहुन्छ।
गीत पनि बजाउन होइन,
अनि
मौरी खाने कार्यक्रम
मौरी खाने कार्यक्रम यहाँ भिरमा चढेछौँ, तल गए सिधै खोला हो। हामी यस्तो बहादुर छौँ कि यहाँ मौरी निकाल्न सकिरहेछौँ यस्तो भिरमा
डोजर लाएर,
डोरी लाएर। म चाहिँ क्यामराम्यान हो,
डोरी होइन क्या, डोजर बाटो खनेर मोर निकाल्ने।
डोजर। ओ my God, यस्तो भयो भने मेरो आँखा त रिङ्छ फेरि, डर लाग्यो। लड्ला स्पोर्ट्स लड्लास, मेरो यहाँ आँखै घुम्यो।
यतापट्टि यस्तरी क्या, यस्तो त कोच पनि हो नि त होइन।
पोज हो, डेन्जर डेन्जर पोज दिनु न दाइ यस्तो
कस्तो बरु गीत लगाएर म टिकटकमा म नाचिदिन्छु कि दादा न
टिकटकमा।
अनि कुन गीत पनि नाचिदिने हो।
यहाँ चाहिँ मौरी निकाल्ने कार्यक्रम हुँदैछ साथीहरू। जेसिबी यहाँनिर छ, जेसिबी को अर्को गुरुजी यहाँ हुनुहुन्छ, डान्सर, जेसिबी को डान्सर। अनि उहाँ मौरी निकाल्ने काम हुँदैछ। म चाहिँ मौरीको रस खान पाइन्छ कि भन्ने आशले बसिराखेको छु है साथीहरू। यहाँ मकैको खाजा खाँदै अलिकति दियो भने यसो मुख गुलियो बनाउन पर्ला, मुख मिठो बनाउन पर्ला भनेर बसिरहेको।
दर्शक बिनहरू पनि भन न।
दर्शक वृन्दहरू, अब मलाई दिने नदिने थाहा छैन, खान पाउँछु भन्ने ठुलो आश छ साथीहरू। नदिए नि ठिकै छ, हेरेर भयो भने चित्त बुझाउँला। यहाँ मह निकाल्नको लागि बाल्टी लिएर आउनु हुँदैछ हाम्रो आन्टी। हाम्रो आन्टीले पुरा बाल्टी लिएर दाइ चाहिँ खुब खान पाम्ला भनेर मक्खै हुनु भएको छ। जेसिबी को गुरुजी दाइ मक्खै हुनुभयो हो खान पाम्ला भनेर। यसरी हात चाट्ने रे। म चाहिँ फेरि खाजा चाहिँ फेरि खाइरहेको छु कन्टिन्यू। जेसिबीले पनि काम गर्दैछ उता। आन्टीहरू आइपुग्नु भयो। उहाँ फेरि गोडमेल हुँदैछ। यहाँ छ रे यहाँ मौरी। हामी चाहिँ यहाँ पानी पनि पर्दैछ, अलिकति मह खाने आशले यहाँ बसेको। यहाँ पानी परेर भिजायो साथीहरू, चिसो भयो। अर्को मह त पुल्ने म पुल्ने म र जहाँ जहाँ त आर हिङ पानी। हामी चाहिँ यहाँ यसरी बसिरहेछौँ। ए नगोनेर म हाम्रो मह अझै निस्केको छैन साथीहरू। मह खान नपाएर यही चक्लेट खाँदैछौँ गुलियो मह जस्तै हो है साथीहरू यो पनि। साथीहरू मह निकालिसक्यौँ हामीले, त्यहाँ अझै निकाल्ने काम हुँदैछ। यहाँ यत्रो निस्किसक्यो मह, रङ पुरा गुवाङतिर अझै मह। साथीहरू खाने भए सम्पर्क गर्नुहोला। साथीहरू फाइनल्ली मह निकाल्ने काम पनि कम्प्लिट भइसकेको छ। उहाँहरूले निकाल्नु हुँदै थियो, कम्प्लिट भइसक्यो। यहाँ मह पनि एक बाल्टी आइसक्यो है साथीहरू। म हजुरहरूलाई देखाउँछु हाम्रो मह चाहिँ यो हो, एक बाल्टी यति निकाल्यौँ है साथीहरू। यो फेरि भिर मौरी होइन, यो चाहिँ घरकै मौरी हो, यहाँ भिरमा बनाएर रहेछ। यो चाहिँ मह हो साथीहरू। कहाँ मौरी आयो जस्तो लाग्यो फेरि। अनि के छ, कतिले खानुहुने हो यसो कमेन्ट गर्नुहोला है। हामी चाहिँ अब मह लगेर जान्छौँ होला। रात पनि पर्यो यो भिरमा हामीले मामाहरूले चाहिँ मह निकाल्नु भयो, त्यो कार्यक्रम पनि सकिएको छ। अनि हामी अब जान्न लागेको घरतिर। म ठ्याक्कै घरदेखि आइरहेको थिएँ होइन, बाटोमा भेट भइहाल्यो। यस्तो भिरको बाटो आएछौँ हामी चाहिँ। जाडो एकदम अप्ठ्यारो छ। यहाँदेखि यस्तो तल खोला छ, जेसिबी चाहिँ यहीँनिर छ साथीहरू।
कसरी हुने बेला
छ त खै नि अनि।
छिटो हिँडेर यहाँ ढुङ्गा खस्छ रे। ओइ ओइ लड्यो
Oh, thank you, thank you, thank you.
ओहो खतम त्यो निकाल्यो नि।
बर्बादी झल्याउनु।
ल आफै आफै खाने है यो त।
आफै ऊ लोभीले लैहाल्यो, लोभीले।
पाइन्न रे, पाइन्न रे।
पिसार यहाँ ओ चिल्यो चिल्यो मामालाई बात।
दिँदैन छैन।
ओ लास्टै रस छ यो, योमा लास्टै रस छ साथीहरू। हेर्नु चुइयो मेरो हातमा, हेर्नु स्पर्श रस चुइएछ यसको मह।
लिनु खै एकजना कहाँ जानुभयो? रस हो कि यो?
ल ल फोन काट्नु त म दिन्छु।
मिठो छ है, एकदम मिठो छ, गुलियो गुलियो मिठो मिठो।
एकदम मिठो।
ए यार।
खाइयो, मुख गुलियो भयो, मुख मिठो भयो साथीहरू। अब घरतिर लाग्यौँ है हामी, रात पनि परिसक्यो। हामी फेरि यति मनकारी हो, बाँडी चुडी खाएर होइन, हेर्नेले पनि निकाल्नेले पनि नहेर्नेले पनि बराबर खायौँ।
मैले खाएन,
यसले झन् धेरै खाछ, स्पर्श ब्रोले त धेरै खाइदियो नि। यो त ननिकाल्यो नहेर्यो केही न केही धेरै चाहिँ खायो, तर त्यो त हेरे पनि होइन, त्यो त हेरेको नि होइन, म त कन्टिन्यू हेरेर पो खान पाएको।
निकालेको कसरी भन्नु। यहाँ छ अलिकति, म हेरेँ नि किन नहेर्नु।
अनि हेरे पो पाइन्छ कि केही न केही चाहिँ गर्न पर्यो के।
मैले कम ठुलो ढुङ्गा निकालेँ,
मामाले चाहिँ धेरै त मामाले हो निकालेको चाहिँ।
धन्यवाद धन्यवाद। मै हो, मै हो, म खतरै मान्छे हो।
ए पहिलेको भिडियो नि देख्न सक्नुहुन्छ, कालो ज्याकेट, ए रातो कालो होइन ब्लू र रेडवाला ज्याकेट लगाएको मान्छे कन्टिन्यू त्यहाँ निकालेको
सबभन्दा टोपीहरू, टोपी युनिक छ।
टोपी हो। अब सिजन आएको त्यो चिया जस्तै छ यार मामाको टोपी। कहाँ पछाडि गयो कि के हो फेरि। हामी चाहिँ अब गयौँ। धन्यवाद हजुरहरू सबैजनालाई, हाम्रो भिडियो अन्तिम समय दिनुभयो। फेरि फेरि पनि हेर्दै गर्नुहोला, मेरो भिडियो सपोर्ट गर्नु। फेरि अर्को भ्लगमा भेट्छु, बाई बाई।
भेट्दैनौ म, बाई बाई।
भेट्छु। म मह खाएर बोलेको नि गुलियो बोलिरहेको होला म है साथीहरू, बाई बाई।
खै।
म बल्ल आइपुगेँ साथीहरू, बम्बई हाङ्क अनि हिँड मस्त हो कागिरा। म चाहिँ आइपुगेँ साथीहरू फाइनल्ली। राति पारिदिएँ नि मैले त अझ। हेलो, मैले चिने चिने, मैले चिने। म त्यहाँ उस निकालेको मौरी। के रे सिद्धो हुई, सिद्धो हुइसक्यो।
खाइदिउ न त। अरे के उ गर्नु भने
भाग्यमानी हुनुहोस्। के रे
बिमालाई लिन जाऊँ भनेको त मान्छेहरू हुन्छ हुँदैन।
ए अँ स्पर्शहरू थियो।
अघि नै उता भेट भएको कहाँ जानु लाग्यो भन्दा कपाल टिक्नु जानु
फाइनल्ली भाइ नि आउनु भएको रहेछ। म चाहिँ घर आइपुगेँ।
फाइनल्ली एक हप्ता भएको छैन फेरि आइहाल्यो भनेर।
आउनु पर्यो नि।
हट वाटर खाने नाना?
हटबाट रङ गर्मी भएको छ।
म त अस्ति गएदेखि त खतरा उ भयो नि त।
सन्चै हुनु भयो।
कहाँ बल्ल बल्ल अलिक फ्रेस हुँदैछ अहिले।
ल टेक केयर।
कहाँ?